चर्चित गायिका बिष्णु माझीको खोजी मेला महोत्सवमा। किन गुमनाम छिन् त बिष्णु माझी? किन अचेल आउँदैनन् बिष्णु माझीका नयाँ गीतहरू? अनि किन रेकर्ड हुँदैनन् स्टुडियोमा बिष्णु माझीका आवाजहरू? बिष्णु माझीको आवाजका लाखौं फ्यानहरूको मनमा यस्तै यस्तै प्रश्नहरू उत्पादन भइरहेका छन्। बिष्णु माझी एक नेपाली लोक गायिका हुन्। बिष्णु माझीको जन्म चामाकोट स्याङ्जा जिल्लामा भएको थियो। उनी हाल नेपालको चर्चित तथा उत्कृष्ट लोक गायिका मध्ये एक हुनुका साथै उनी नेपालमै सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका पनि हुन्। उनी नेपाली गीत सङ्गीत जगतमा विगत 20 वर्षदेखि सक्रिय छिन्। उनको नेपाली गीत सङ्गीत क्षेत्रमा ठूलो योगदान पनि छ। बिष्णु माझीको विवाह गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा भएको थियो। बिष्णु माझी दुई जुम्ल्याहा सन्ततिकी आमा समेत हुन्। बिष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिर प्रयोग भइरहेको छ। उनका समर्थकहरूले उनको फोटो खोजेमा एउटा मात्रै तस्बिर फेला पर्न सक्छ। बिष्णु माझीले नेपाली लोकदोहोरी क्षेत्रमा निकै ठूलो योगदान पुर्याएकी छिन्। विशेष गरी लोकगीत गाउने माझीले केही सुगम सङ्गीत वा गीतमा पनि आवाज दिएकी छिन्। बिष्णु माझी नेपाली लोकदोहोरी क्षेत्रकी सबैभन्दा महँगी गायिका हुन्, तर उनी बाहिरी कुराबाट गुमनाम छिन्। उनले एउटा गीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले लिएको छैन। बिष्णु माझीले एउटा गीतका लागि 2 लाख भन्दा बढी नेपाली रुपियाँ लिन्छन्। माझीले एक महिनामा 5 देखि 7वटा गीत गाउने गरे पनि अहिले भने पछिल्लो समयमा गीतहरू बिष्णु माझीका बजारमा देखिँदैनन्। त्यसैले यति बेला धेरै श्रोता दर्शकहरूले बिष्णु माझीलाई मेला महोत्सवमा खोजिरहेका छन् र बिष्णु माझीप्रति चासो देखाइरहेका छन्। उज्यालो मिसन डट कमका लागि विपिन खड्का, काठमाडौँ।